नाति नर्सरीमा, हजुरबुवा कक्षा १मा। नाति ४.५ वर्षका भने हजुरबुवा 57 वर्षको हुनुहुन्छ। अब दुवैजना स्कुल गइराख्नु भएको छ। 57 वर्षमा अहिले चाहिँ कक्षा १मा पढिराख्नु भएको छ। अब नाति पनि पढ्ने, हजुरबुवा पनि पढ्ने। र अब आजको यो भिडियो चाहिँ सबैले चाहिँ सेयर गरिदिनु होला। र अब एउटा म्यासेज पनि हुनेछ र पढ्नुपर्छ भने पढाइ चाहिँ कुनै पनि उमेरले चाहिँ छेक्दैन। हरेक उमेरका व्यक्तिहरूले चाहिँ पढ्न जरुरी छ। अब यति सानो बेलामा चाहिँ हजुरबुवाले पढिदिएको भए अहिले यतिखेर चाहिँ अब हजुरबुवा चाहिँ पढ्नु पर्थेन। कक्षा १बाट उहाँले चाहिँ अब आफ्नो अध्ययन सुरु गर्नुभएको छ। भिडियो सबैले चाहिँ सेयर गरिदिनु होला। मैले भनिहालेँ, अब यसबाट सबैले चाहिँ पाठ सिक्न जरुरी छ र अब घरमा पनि मजाले पढ्न सकिन्छ। तर अब उहाँ चाहिँ स्कुलमै गएर चाहिँ पढिराख्नु भएको छ। के कति अप्ठ्यारो पनि भइरहेको छ अथवा चाहिँ रमाइलो भइरहेको छ, कति सिक्नु भएको छ त अहिलेसम्म, त्यो कुरा पनि हुन्छ। भिडियोलाई सबैले चाहिँ सेयर गरिदिनु होला।